हे दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर। दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर।
धन्यवाद।
हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसो सौता छ माइत सानीमा, घरमा बसो सौता छ माइत सानीमा। मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा। घिउ भरेर राखामा फुल भरेको टिनमा, घिउ भरेर राखामा फुल भरेको टिनमा, बाँचे भेट हुम्ला आमा वर्ष दिनमा, बाँचे भेट हुम्ला आमा वर्ष दिनमा।
धन्यवाद।
अब तिजको गीत यस्तो हुनुपर्छ भन्दै होइन, एक्जाम्पल दिँदै दिँदै हामी त्यही गीत सुन्छौँ, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा।
त्यो पनि गाउँछु एकछिनमा। अघि
अहिले चाहिँ हामी राम्रो घर गीत सुनौँ।
राम्रो घरको नै सुनाउनु पऱ्यो नि। अघि नै सुनाउँछु भनेको थिएँ, अलि मिलेन। यो चाहिँ राम्रो घरको चाहिँ अब त्यही हो, अब बहिनी र मेरो चाहिँ अब दुईवटा गीतहरू चाहिँ अब काम गरिराख्दाखेरि एकदम रमाइलो पनि भयो होइन। हामीले एकै दिनमा चाहिँ एरेन्जलाई दियौँ होइन, एकै दिनमा अब भोकल पनि गऱ्यौँ, त्यस पछाडि भिडियो पनि हामीले एकै दिनमा अब एकदम जस रमाइलो भयो।
एकै दिनमा, एकै दिनमा।
अनि अब म यो राम्रो घरको शब्दकारलाई पनि म सम्झिन चाहन्छु, प्यारो भाइ रेम गुरुङलाई।
हे दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर। दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर।
धन्यवाद।
सुखै त पाउनु भएको छ नि होइन?
कहाँ सुख पाएको छैन र, सुख पाएर हो नि त, होइन बहिनी?
सुखै छ, सुखै, सुख, सुख छ एकदम।
कतिपय कलाकारहरूले जस्तो विवाह गरिसके पछाडि आफ्नो कर्मलाई त्यागेर आफ्नो घर परिवार भनेर बस्नुभएको कलाकारहरू, पीडित कलाकारहरू धेरै हुनुहुन्छ। त्यही तपाईँ पनि त कलाकारको हिसाबले एउटा मलाई लाग्छ सायद तपाईँ भाग्यमानी श्रीमती हुनुहुन्छ होइन? किनभने यतिको सपोर्ट गर्ने श्रीमान जो कोहीले पाउँदैन। आफूले आफूलाई कतिको सपोर्टिभ गर्ने हस्बेन्ड र कतिको हुन्छ नि म एकदम भाग्यमानी श्रीमती पनि हो है भन्ने महसुस गर्नुहुन्छ।
अहिलेको आजको दिनसम्मलाई चाहिँ भाग्यमानी श्रीमती नै हो, एकदम सपोर्ट गर्नुहुन्छ। म बिहे भएपछि नै झन् यो क्षेत्रमा तिमी अगाडि बढ्नुपर्छ, तिम्रो प्रतिभा छ भनेर मलाई प्रेरणा दिने नै मेरो श्रीमान हो। एकदमै भाग्यमानी।
यत्तिको श्रीमान चाहिँ हुनुपर्छ, हामीले नि पाए हुन्थ्यो होइन।
हो, हुनुपर्छ, पाउनुहुन्छ।
अब ती म थोरै जन्मदिन पनि जोड्छु। जन्मदिन एकदमै विशेष दिन पनि रहन्छ होइन, हुन त वर्षै पछि आउने जन्मदिन हो, भए पनि जन्मदिन भन्ने बित्तिकै ओहो है आज म जन्मेको दिन भन्ने पनि हुन्छ। तर जन्मदिन तपाईँको हिजो हो, आज जोड्छु म। जन्मदिन कस्तो रह्यो हजुरको?
मेरो जन्मदिन चाहिँ अब सबैभन्दा पहिला त विशेष गरेर यति धेरैजनाले मलाई जन्मदिनको शुभकामना दिनुभयो होइन।
शुभकामना।
मैले पनि जस मेरो फेसबुकबाट चाहिँ सबैजनालाई चाहिँ मैले धन्यवाद दिएँ। एकदमै खुसी लाग्यो, उहाँले यति धेरै माया गरिदिनु भयो होइन। त्यो भनौँ न मेरो जन्मदिन चाहिँ अब सबैजनाले विशेष बनाइदिनुहुन्छ कि, तर म चाहिँ पर्सनली मैले चाहिँ विशेष चाहिँ बनाउँदिनँ। फेरि मलाई जस त्यस्तो एकदम तामझाम गरेर के अरे जन्मदिन मनाउन चाहिँ मलाई त्यति उस लाग्दैन।
मनाउनु मन पर्छ,
अनि मेरो हिजोको जन्मदिन चाहिँ जे होस् सामान्य रह्यो। अब खासै त्यस्तो एकदम यो गर्ने त्यो गर्ने अब साथीभाइसँग भेट्ने त्यस्तो चाहिँ रहेन।
केक सेक काट्ने
दुई चारजनाले चाहिँ फोन गर्नुभएको थियो, आज चाहिँ केक काट्नुपर्छ मनाउनुपर्छ भनेर, तर मैले चाहिँ म बाहिर छु भनेर भनेँ होइन। अब ठिक छ, उहाँहरूले भन्नुभयो बिचरा होइन, एकदम माया गरेर भन्नुभयो। तैपनि अब मलाई त्यो तडक भडक त्यस्तो चाहिँ गर्नु चाहिँ मन लाग्दैन। अब पहिल्यैदेखिबाट अब त्यस्तो चाहिँ अब कहिलेकाहीँ फेरि कस्तो हुन्छ भन्दाखेरि आफूले नचाहे पनि फेरि अब गरिदिनुहुन्छ, अब त्यसलाई त फेरि अब एकदम आफूले
पहिल्यैदेखिबाट कि होइन?
स्वीकार्नु पर्यो।
स्वीकार्नुपर्छ होइन। तर मैले आफूले व्यक्तिले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब बाबा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो उमेर बढ्दै गर्दाखेरि होइन, त्यो हिजोको दिनमा आफूलाई हुर्काएका, जन्माएका, बढाउँदाखेरिका त्यो दिनहरू, शर्मिला दिदीका पनि त धेरै सङ्घर्षहरू छन् नि त जिन्दगीमा। यत्तिकै शर्मिला गुरुङ भएर तपाईँ यसरी आजको दिनसम्म पनि, मैले अघि भने आजको दिनसम्ममा पनि शर्मिला दिदीको गीतहरू हामीले सुन्न पाएका छौँ। त्यो नै हामी भनेको भाग्यशाली पनि हो एक हिसाबले। त्यो हिजोको दिनमा बाबा आमाले हुर्काउँदाखेरिका त्यो क्षणहरूलाई पनि आज थोरै स्मरण, थोरै मात्रै स्मरण गराउन चाहेँ मैले हजुरलाई।
धन्यवाद बहिनी। त्यही हो, बाबा आमा भन्ने बित्तिकै शर्मिला गुरुङको मात्र नभएर आम बाबा आमामा चाहिँ पर्नुहुन्छ बाबा आमा होइन। त्यही हो, अब आफ्नो सन्तानलाई जन्म दिइसकेपछि यो सन्तानलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने भन्ने एउटा जुन बाबा आमाको जुन एउटा अब उद्देश्य लक्ष्य त्यो हरेक बाबा आमाको हुन्छ। र मेरो बाबा आमाको पनि सायद अब त्यही खालको अब केही कुराहरू थिए होला होइन। अब मेरो छोरी चाहिँ यस्तो भइदिए हुन्थ्यो अथवा यस्तो गरिदिए हुन्थ्यो। अब हिजोको दिनमा अब मैले मेरो आफ्नो गायन क्षेत्रलाई एउटा चाहिँ अब सोचेको थिएन गायन क्षेत्रमा आउँछु र एउटा नाम कमाउँछु, शर्मिला गुरुङ बन्छु भनेर मैले सोचेको पनि थिएन होइन। तर त्यो नसोचेको कुराहरू मैले आज पाएको छौँ। र मेरो आमा बाबा पनि अब जे होस् एउटा भनौँ न एउटा गायिका छोरी चाहिँ पाउनु भएको छ उहाँहरूले होइन।
हो,
अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किन भन्दाखेरि उहाँहरूले अब
नजन्माइदिएको भए नदेखे
यो धरतीमा चाहिँ नजन्माइदिनु भएको भए मैले देख्ने पनि थिएन होइन।
थिएन।
के हुन्थ्यो होला होइन,
अब एउटा मेरो बाबा आमा पनि एउटा भाग्यमानी बाबा आमा नै हुनुहुन्छ र उहाँहरूभन्दा पनि अझ म अझ धेरै भाग्यमानी होइन।
हजुर,
अब उहाँहरू जस्तोबाट मैले एउटा जन्म लिन पाएँ होइन, अब यो संसार देख्न पाएँ।
देख्न
त्यही हो, अब गर्न त मैले मेरो बाबा आमालाई त्यस्तो गर्न केही सकेको छैन। भोलिका दिनमा अब त्यो समय जुर्यो भने अब गरौँला, तैपनि अब हुन्छ नि, अब गर्न त गरिराखेको छु, तैपनि अब जति गर्नुपर्ने हुन्छ नि एउटा बाबा आमालाई त्यो चाहिँ सायद नसकेको अवस्था पनि हुनसक्छ।
दुधको भारो तिर्न सकिन्न भनिन्छ।
आगामी दिनहरूमा चाहिँ अब त्यो कसैले पनि सकिँदैन।
कसैले पनि तिर्न त्यो तिर्न सकिँदैन।
अब कुनै बच्चाले होइन म मेरो बाबा आमालाई दुधको भारा तिरेँ अथवा यो गरेँ, त्यो कहिले पनि तिर्न सकिँदैन होइन। त्यसले गर्दाखेरि अमूल्य छ बाबा आमाको माया भनेको, त्यही हो।
अमूल्य छ क्या, अमूल्य छ।
ओके, हाम फालेर मरौँ यो गीत सुन्दामा यति आतुर भएको छ दि होइन। यो गीत सुन्छौँ, त्यस पछाडि कमला दि भरर रानी चरी है।
धन्यवाद बहिनी। यो पनि मेरो तिजको गीत नै हो होइन।
ठ्याक्कै कति वर्ष भयो दि?
आदरणीय दाई, मलाई लाग्छ 10-12 वर्षभन्दा अगाडि नै हो जस्तो लाग्छ है। आदरणीय दाई राजकुमार बगर दाईले चाहिँ यसको शब्द लेख्नु, मेरो आफ्नै भनौँ न टक्कन टुकुन पारेर बनाएको होइन।
आफ्नै
तर यति धेरैले मन पराइदिनु भएको छ कि
अहिलेसम्म टिकटकमा दिदीको एक छत्र छ।
छ छ छ
अहिले पुराना गीतहरू हेऱ्यो भने सबै दिदीको मैले दिदी
हजुर।
हाम फालेर मरौँ कि।
अनि जस अब लाइभमा पनि यो धेरै गाइन्छ कि यो भाकामा हाम फालेर मरौँ कि।
सानो टुक्का सुनाउँछु, त्यस पछाडि हामी बहिनीको गीत सुन्छौँ है।
हुन्छ हुन्छ।
हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर
फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमै बसो सौता छ माइत सानीमा, घरमा बसो सौता छ माइत सानीमा।
घरमा। धन्यवाद।
आहा, यो कतिपयको जिन्दगीमा यथार्थ पनि छ यो शब्द फेरि।
अब हामी यो शब्दहरू अब गीतहरूमा यस्तो हुन्छ, अब त्यो सबैले कहीँ कतै अब टच गरिराखेको हुन्छ, छोइराखेको हुन्छ।
कहीँ कतै कसैलाई मेल खान सक्छ।
हो।
ओके, भर र रानी चरी गीत सुन्छौँ हामी। आदरणीय नारायण रायमाझी दाईसँग तपाईँले सहकार्य गर्नुभएको गीत हो यो। हुन त यो गीत बिमा कुमारी दुरा दिदीले गाउनुभएको धेरै वर्ष पहिला, यसलाई फेरि तपाईँले रिमेक गर्नुभएको छ। सम्पूर्ण टिमलाई सम्झिँदै यो गीत पनि सुन्न चाहन्छौँ हामी।
भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा। घिउ भरेर राखामा फुल भरेको टिनमा, घिउ भरेर राखामा फुल भरेको टिनमा, बाँचे भेट हुम्लामा वर्ष दिनमा, बाँचे भेट हुम्लामा वर्ष दिनमा।
धन्यवाद।
आहा, आज धेरै गीत सुन्न पाइयो होइन? ओके, हुन्छ, सम्झन सक्नुहुन्छ।
सम्झिनु।
उहाँको होइन ल।
हो।
एकदम एकदम।
आदरणीय दाई मलाई जुन स्थान दिनुभयो नारायण रायमाझी, उहाँलाई एकदमै सम्झना सम्मान प्रकट गर्न चाहन्छु। सुरुमा भन्न बिर्सेछु कि त्यति बेला मात्रै सम्झेछु।
होइन, ढिला भए पनि भन्न पाइयो।
दाइलाई एकदम
सम्मान भनेको आफूभन्दा अग्रजलाई सम्झेको एकदमै राम्रो। अझ कतिपयले भन्नुहुन्छ कि भनौँ न अहिले आउनुभएका नयाँ कलाकारहरूले चाहिँ आफूभन्दा अग्रज कलाकारहरूको गीत गाउने तर नसम्झिने, सम्मान नगर्ने भनिन्छ नि। आफूभन्दा ठुलालाई पनि सम्मान गर्नुपर्छ र अग्रजलाई पनि सम्मान गर्नुपर्छ, सरी जुनियरलाई पनि सम्मान गर्नुपर्छ भनिन्छ नि, तर त्यो आजभोलि देखिँदैन नि त, होइन?
हजुर, त्यो हाम्रो संस्कारलाई बिर्सिनुहुन्न। अब नारायण रायमाझी दाइले नै मलाई एउटा स्थान दिएर म आज कमला पोखरेल भन्ने भएको छु। दाइलाई त म कदापि कहिले पनि म मर्ने बेलासम्म पनि बिर्सिनुहुन्न, उहाँलाई एकदमै धेरै सम्मान गर्न चाहन्छु।
हुन्छ, अब तिज छोइसकेको छ, तिज आइसक्यो, अब दर खाने कार्यक्रम भटाभट सुरु भइ नै हाल्छ। तिजको एकदमै धेरै शुभकामना यहाँहरू दुवैजनालाई भन्दै अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई अझ भन्न बाँकी रहेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त एलिना बहिनी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ अब हाम्रो गीत पनि आइराखेको बेला होइन, त्यस पछाडि हाम्रो बिरै भाइले मलाई फोन गर्नुभयो, तपाईँले नि अस्ति नै यही ठाउँमा लिने भनेर भन्नुभएको थियो।
यही ठाउँमा हो है फेरि सुटिङ भएको पनि, बिजी ब्याङ्केट।
सुटिङ भएको पनि यहाँ बिजी ब्याङ्केटमा हो होइन, जे होस्। अनि त्यस पछाडि जे होस् अब कुराकानी गर्नलाई त अब त्यस्तो ठुलो कुरा त रहेन होइन, तैपनि मलाई चाहिँ कस्तो भने बहिनीसँगको एउटा सहकार्य भोलिका दिनमा यसरी अब फेरि भनौँ न अब भइन्छ, सँगै भइन्छ भइँदैन होइन, अब सँगै त अब त्यो हुने नै हो, नहुने होइन, तैपनि समय परिस्थितिले मान्छेलाई जुराएको चिजहरूलाई चाहिँ अब अलिकति हामीले पनि अब सदुपयोग गरौँ भन्ने हिसाबले मैले चाहिँ बहिनीलाई अरू बेला ठिकै छ, अरू बेला अब तपाईँ र म अब सँगै सधैँ हिँडेर साध्य पनि हुँदैन होइन, अब जता गयो त्यतै अब सँगै हिँड्नलाई गाह्रो छ, बसाइ टाढा छ फेरि होइन।
हो, यो समयले जुराएको चिजलाई सँगै भएर हो गरौँ।
बहिनी चाहिँ एकदम भक्तपुर बस्नुहुन्छ,
भक्तपुर हजुर।
ओहो, उहाँदेखि आउनुभयो?
अनि उहाँदेखि नानी सानो छ होइन, अब जतिखेर भने त्यतिखेर समय बहिनीलाई मिल्दैन। त्यस पछाडि चाहिँ मैले बहिनीलाई चाहिँ रिक्वेस्ट नै गरेर आज यस्तो छ, अब दुई बहिनी यसरी बसौँ होइन, भोलिको दिनमा सधैँ यो दिन भन्ने चाहिँ हुँदैन, अब नजुर्न सक्छ पछिका दिनहरूमा, यो अब सँगै सहकारी भएको बेलामा दुई बहिनी बसौँ भन्ने हिसाबले पनि आज हामी कुराकानी गरियो।
आउँदैन।
सबैभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि आम दर्शक श्रोताहरूलाई अब बाबाको आँगनी यसै गरी राम्रो घर लगायत सम्पूर्ण अब तिजको गीतहरूलाई यहाँहरूले मन पराइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फेरि बहिनीसँग यसरी नै अब सहकार्य गरेर जस अगाडि हामी चाहिँ बढ्ने नै छौँ। र मैले सम्झिन चाहेँ कृष्ण राणाभाट भाइ, अब तपाईँले अघि नै भन्नुभयो एकदम जस भाग्यमानी श्रीमती, पक्कै पनि बहिनी चाहिँ एउटा भाग्य होइन, भाइको त भाग्यमानी श्रीमती, अब तपाईँको चाहिँ भाग्यमानी श्रीमान मिलाएर सुन्नु पर्यो।
भाग्यमानी श्रीमान पनि भन्नु न। श्रीमान।
अनि त्यसबाट जे होस् भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अब त्यो रेकर्डिङदेखि होइन अब हरेक सुटिङको दिनभरि पनि उहाँ बिचरा आएर बस्नुभयो होइन। बहिनीलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले बहिनीको यो जुन गायन क्षेत्रलाई होइन, एउटा चाहिँ त्यो खालको एउटा श्रीमान पाउनु पनि बहिनी चाहिँ एकदम भाग्यमानी भन्छु मैले होइन। एकदम जे होस् राम्रो हुनुहुन्छ भाइले, अब विशेष गरी नेपाली गीत सङ्गीतलाई पनि राम्रोसँग बुझ्नु भएको छ, त्यसले गर्दाखेरि पनि होला भाइलाई गाउनुहुन्छ।
आफूले पनि गाउनुहुन्छ अलिअलि त्यही
ए, लभ म्यारेज?
अब लभ म्यारेज एरेन्ज म्यारेज अब दुईजनालाई सोध्ने, अब दुईजनासँगै राख्ने अनि सोध्ने,
त्यही भन्नु, फेरि लिनुपर्छ दुईजनाको।
दुईजनाको चाहिँ लिनै पर्ने रहेछ है।
दुईजनाको लिनु। अब अहिले त अब दिदीबहिनी मात्रै छौँ, दिदीबहिनीको कुरा मात्रै होइन। जे होस् अब धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। अब त्यही हो, अब म यहीँबाट चाहिँ सम्पूर्ण दर्शक श्रोतालाई पनि अब यो हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र एलिना बहिनी लगायत सम्पूर्ण टिमलाई, बिरय भाइ, सबैजना भाइहरूलाई अब वर्षमा एकचोटि भए पनि अब जे होस् यसरी दिदीबहिनी बोलिराख्न पाऊँ होइन।
शुभकामना।
अब अरू बेला चाहिँ छँदैछ, त्यही हो। अनि त्यस पछाडि अब कमला बहिनीको बाबा मम्मीलाई पनि एकदमै नमस्ते, एकदम सम्झना भन्न चाहन्छु।
ओके, केही छ द?
धन्यवाद।
दिदीले सबै कुरा भनिसक्नुभयो। दिदीलाई पनि मलाई आउनु बहिनी आउनु बहिनी भनेर बोलाइराख्नुभयो। अनि मैले अलि पानी परिरहेछ, बाबुलाई छोडेर टाढा पनि बसाइ अनि बाबुलाई छोडेर कसरी जाने होला भन्ने भयो थियो।
टार्न खोज्नु भएको थियो।
जे होस् रमाइलो भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरूले माया गरिदिनु भएको छ, यो हाम्रो गीतहरूलाई अझै माया गरिदिनु होला। यो हरितालिका तिजको पनि सम्पूर्ण नेपालीहरू, दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई एकदमै शुभकामना दिन चाहन्छु।